न्यायकर्ताहरूको पुस्तक। याद गर्नुहोस् त, यहोशूले इस्राएल जातिहरूलाई प्रतिज्ञा गरिएको भूमिमा अगुवाई गरेपछि उनले तिनीहरूलाई तोराहका आज्ञाहरू पालन गरेर परमेश्वरसँगको आफ्नो करारप्रति विश्वासयोग्य हुन आह्वान गरे। अनि यदि त्यसो गरे भने तिनीहरूले अरू सबै जातिहरूलाई परमेश्वर कस्तो हुनुहुन्छ भनी देखाउनेछन्। अब न्यायकर्ता यहोशूको मृत्युबाट सुरु हुन्छ र मूलत यसले इसरायलको पूर्ण असफलताको कथा बताउँदछ। यस पुस्तकको नामाकरण यस अवधिमा इसरायलमा भएका अगुवाहरूको कार्यबाट लिइएको छ। तिनीहरूका कुनै पनि राजा हुनुअघि यी कुलहरू यी न्यायकर्ताहरूद्वारा शासित थिए। यहाँ अदालतका न्यायकर्ताहरूको बारेमा नसोच्नुहोस्, यिनीहरू क्षेत्रीय राजनीतिक सैन्य अगुवाहरू थिए, एक गाउँका मुखिया सरह। यहाँ तपाईलाई चेतावनी दिन आवश्यक छ, न्यायकर्ताहरूको पुस्तक धेरै विचलित पार्ने साथै हिंसात्मक घटनाहरूले भरिएको छ। यसले इसरायलको नैतिक भ्रष्टता र यसको खराब नेतृत्वको दुखद कथा बताउँछन् र मूलत तिनीहरू कनानीहरूभन्दा कसरी फरक भएनन् भनेर हो। तर यो दुखद कथा पनि भविष्यको लागि आशा उत्पन्न गर्नको लागि हो र तपाईले यो पुस्तक कसरी डिजाइन गरिएको छ भनेर देख्न सक्नुहुन्छ। यहाँ दिइएको विशाल परिचयको खण्डले इसरायलको असफलताको पृष्ठभूमि तयार गरेको छ, जहाँ तिनीहरूले बाँकी रहेका कनानीहरूलाई त्यहाँबाट धपाउँदैनन्। त्यसपछि पुस्तकको ठूलो मुख्य खण्डमा इसरायलका न्यायकर्ताहरूको बढ्दो भ्रष्टताको बारेमा भएका कथाहरू छन् र यहाँको प्रगतिले कसरी इसरायलका अगुवाहरू असल, ठिक, खराब हुँदै अति खराबतर्फ जान्छन् भनेर देखाउँछ। समापनको खण्ड साँच्चै विचलित पार्ने खालको छ अनि सम्पूर्ण रूपमा इसरायलका मानिसहरूको भ्रष्टतालाई देखाउँछ। त्यसो भए हामी गहिराईमा जाउँ र प्रत्येक भागलाई अलि बढी अन्वेषण गरी हेरौँ। इसरायलका कुलहरू प्रतिज्ञा गरिएको भूमिमा आआफ्नो क्षेत्रमा रहेको खण्डबाट यो पुस्तक आरम्भ हुँदछ। यहोशूले केही प्रमुख कनानी सहरहरूलाई पराजित गरे तापनि त्यहाँ अझै धेरै जमिनहरू कब्जा गर्न बाँकी नै थियो र ती क्षेत्रहरूमा धेरै कनानीहरू बसोबास गरिरहेका थिए। त्यसैले अध्याय 1 ले कनानी जाति र सहरहरूको लामो सूची दिन्छ, जुन इसरायलीहरूले त्यस भूमिबाट धपाउन असफल भएका थिए। अब याद गर्नुहोस्, कनानीहरूलाई धपाउनुको सम्पूर्ण उद्देश्य तिनीहरूको नैतिक भ्रष्टता र बाल बलिद्वारा देवताहरूको पूजा गर्ने तरिकाबाट बचाउनु थियो। परमेश्वरले इसरायललाई पवित्र जाति हुन बोलाउनु भएको थियो र त्यो हुन सकेन। अध्याय 2 ले इसरायलीहरू कसरी कनानीहरूसँगै रहे र तिनीहरूका सबै सांस्कृतिक र धार्मिक अभ्यासहरू अपनाए भनेर वर्णन गर्दछ। अनि यहीँनिर यो कथा रोकिन्छ। लगभग पुरै अध्यायमा कथाकारले हामीलाई पुस्तकको मुख्य भागमा हुने सबै कुराको रूपरेखा दिँदछन्। इसरायलको इतिहासको यो भागमा उँधो गतितिर जाँदै गरेको चक्रहरूको श्रृङ्खला रहेको कुरा कथाकारले बताउँछन्। इसरायलीहरू कनानीहरू जस्तै बनेका छन् र तिनीहरूले परमेश्वरको विरुद्धमा पाप गर्नेछन्। त्यसकारण परमेश्वरले तिनीहरूलाई कनानीहरू उनीहरूमाथि विजयी हुन र उनीहरूलाई दबाउन अनुमति दिनुहुनेछ र अन्ततः इसरायलीहरूले आफ्ना मार्गमा त्रुटि देख्नेछन् र पश्चात्ताप गर्नेछन्। त्यसकारण परमेश्वरले इसरायलका बीचबाट एकजना उद्धारकर्ता अर्थात् न्यायकर्ता खडा गर्नुहुनेछ, जसले शत्रुहरूलाई पराजित गर्नुहुनेछ र शान्तिको युग ल्याउनुहुनेछ। तर अन्ततः इसरायलले फेरि पाप गर्नेछ र यो सबै सुरु हुनेछ। यो चक्रले पुस्तकको साहित्यिक संरचना प्रदान गर्दछ अनि पुस्तकको अर्को खण्डको प्रवाह गर्दछ। अनि प्रत्येक 6वटा मुख्य न्यायकर्ताहरूको लागि यो दोहोर्याइएको छ, जसका कथाहरू यहाँ बताइएको छ। पहिला 3 न्यायकर्ताहरू ओत्नियल, एहुद र दबोराका साहसिक कथाहरू रहेका छन्। तिनीहरू पनि अत्यन्तै रक्तपातपूर्ण कथाहरू छन्। यहाँ त न्यायकर्ता आफैले वा न्यायकर्तालाई सहयोग गर्ने मानिसहरूले आफ्ना शत्रुहरूलाई पराजित गर्छन् र इसरायलका मानिसहरूलाई छुटकारा दिन्छन्। अब अर्का 3 न्यायकर्ताका कथाहरू लामा छन् र तिनीहरू न्यायकर्ताका त्रुटिपूर्ण चरित्रमा केन्द्रित छन्, जो झन्झन खराब हुँदै जान्छन्। गिदोनले राम्रैसँग सुरु गर्छन्। उनी डरपोक मानिस हुन्, तर अन्ततः परमेश्वरले उनी मार्फत इसरायललाई बचाउन सक्नुहुन्छ भन्ने कुरामा उनी विश्वस्त हुन्छन्। अनि उनले राँको र माटाका भाँडाहरूका साथमा रहेका केवल 300 जनाको दलद्वारा मिद्यानीहरूको विशाल सेनालाई पराजित गर्छन्। तर गिदोनको एउटा नराम्रो स्वभाव छ र उनले आफ्नो युद्धमा सहयोग नगरेको कारणले सँगै इसरायली समूहको हत्या गर्छन् र त्यसपछि कथा उँधो गतितिर जान्छ। उनले आफ्नो लडाईँमा जितेका सुनबाट मूर्ति बनाउँछन् र त्यसपछि उनको मृत्यु भएपछि सबै इसरायलले मूर्तिलाई देवताको रूपमा पुज्छन् र चक्र फेरि सुरु हुन्छ। अर्को मुख्य न्यायकर्ता यिप्तह हुन्, जो पहाडहरूमा बसोबास गर्ने माफिया समूहका थिए र जब इसरायलको अवस्था साँच्चै खराब हुन्छ, एल्डरहरू उनी कहाँ आउँछन्, उनको मद्दतको लागि अनुनय विनय गर्छन्। यिप्तह एकदमै प्रभावशाली अगुवा थिए।
तिनले अम्मोनीहरू विरुद्ध धेरै लडाईँहरू जितेका थिए, तर तिनी इसरायलका परमेश्वरसँग यति अपरिचित थिए कि तिनले उहाँलाई कनानी देवता जस्तै व्यवहार गर्छन्। यदि उनले युद्ध जिते भने छोरीको बलिदान दिने बाचा गर्छन्। यो दुखद कथाले इसरायल कति तल गिरेको छ भनी देखाउँछ। तिनीहरूले आफ्ना परमेश्वरको चरित्रलाई अब बिर्सिसके, जसले गर्दा उनीहरू हत्या र झुटो उपासनाको मार्गमा लाग्छन्। अन्तिम न्यायकर्ता सिमसोन झन खराब छन्। तिनको जीवन प्रतिज्ञाले भरिएको थियो, तर तिनले इसरायलका परमेश्वरको वास्ता गरेनन्। उनी व्यभिचारी, हिंस्रक र अहंकारी थिए। उनले पलस्तीहरूमाथि क्रूरतापूर्वक रणनीतिक विजय हासिल गरे, तर केवल आफ्नै निष्ठाको खर्चमा, र उनको जीवन सामूहिक हत्याको हिंस्रक भिडमा समाप्त हुन्छ। अब झट्ट एउटा टिप्पणी गरौँ। तपाईँले पुस्तकको मुख्य खण्डमा दोहोरिएको विषयवस्तु देख्नुहुनेछ। मुख्य क्षणहरूमा परमेश्वरको आत्माले यी प्रत्येक न्यायकर्ताहरूलाई छुटकाराका यी महान कार्यहरू पूरा गर्न सक्षम पार्नुहुनेछ। अब परमेश्वरले यी भ्रष्टित मानिसहरूलाई प्रयोग गर्नुको अर्थ उहाँले तिनीहरूका सबै निर्णयहरू वा कुनै पनि निर्णयलाई समर्थन गर्नुहुन्छ भन्ने होइन। परमेश्वर प्रतिबद्ध हुनुहुन्छ सर्वप्रथम आफ्ना मानिसहरूलाई बचाउनको लागि, अनि यो कार्य यी भ्रष्ट अगुवाहरूका साथ गर्नुपर्नेछ र उहाँले त्यसै गर्नुहुन्छ। यो सम्पूर्ण खण्ड यी खराब अवस्थामा कसरी पुग्न गयो भनी देखाउन डिजाइन गरिएको छ। कुन इसरायली र कुन कनानी हो भने तपाईँ छुट्याउन पनि सक्नुहुन्न, अनि यो त केवल अगुवाहरूको मात्र कुरा हो। अब अन्तिम खण्डले पूर्ण रूपमा इसरायलको पतनको वर्णन गर्दछ। यहाँ दुईवटा दुखद कथाहरू छन् र तिनीहरू हृदय कमजोर भएकाहरूको लागि होइनन्। तिनीहरू यो पुस्तकको अन्ततिर 4 पटकसम्म दोहोरिएको मुख्य प्रसंगकै आधारमा संरचित गरिएका छन्। ती दिनमा इसरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। यहाँ पहिलो कथा मिका नाम गरेको एक इसरायलीको बारेमा छ, जसले एउटा मन्दिर बनाएका थिए, तर त्यो दानको कुलबाट पठाएका निजी सेनाहरूले ध्वस्त गरिदिन्छन्। तिनीहरू आउँछन् र सबै कुरा लुट्छन् र त्यसपछि तिनीहरू त्यो शान्त सहर लाइसलाई जलाउँछन् र त्यहाँका सबै बासिन्दाहरूलाई मार्दछन्। यो एकदम त्रासपूर्ण कथा हो। जब इसरायलले आफ्नो परमेश्वरलाई बिर्सन्छन् तब शक्ति हाबी हुन्छ। पुस्तकको अन्तिम कथा झनै खराब छ। यो यौन दुर्व्यवहार र हिंसाको एउटा होस उडाउने कथा हो, जसले इसरायललाई गृह युद्धमा पुर्याउँछ। यो अति नै विचलित पार्ने खालको छ। अनि यहाँ यी कथाहरूले चेतावनीको काम गर्दछन्। इसरायलको आफ्नो विनाशको मुख्य कारण नै तिनीहरूलाई प्रेम गर्ने र तिनीहरूलाई मिश्रको दासत्वबाट ल्याउनु हुने परमेश्वरबाट टाढिनु हो। र अब इसरायललाई फेरि तिनीहरू आफैबाट छुटकारा दिन आवश्यक छ। यस कथामा आशाको एकमात्र किरण पुस्तकको अन्तिम भागमा दोहोरिएको पंक्तिमा पाउँदछौँ। यसले वास्तवमा कथाको अन्तिम वाक्य बनाउँछ। इसरायलको कुनै राजा छैन। अब यसले रुथको पुस्तकमा राजा दाउदको परिवारको सुरुवात र पहिलो शमूएलमा इसरायलमा राज शासनको सुरुवातको लागि मञ्च तयार गर्दछ। तर न्यायकर्ताहरूको कथा दुखद कथाको रूपमा महत्त्वपूर्ण छ। यहाँ मानव अवस्थालाई गम्भीर रूपमा व्याख्या गरिएको छ र अन्ततः यसले परमेश्वरका मानिसहरूका छुटकाराका लागि राजा पठाउनको लागि परमेश्वरको अनुग्रहको आवश्यकतालाई औल्याउँदछ। अनि यही नै न्यायकर्ताहरूको पुस्तक हो।